ल, आज हामी नेपालको संविधान 2072 को बारेमा कुरा गरौँ। यो हाम्रो देशको मूल कानून हो, जसले देशको शासन व्यवस्था कस्तो हुने भन्ने कुराको पूरा खाका कोर्छ।
संविधानको प्रस्तावनामै भनिएको छ, सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै। यो एउटा सामान्य वाक्य मात्रै होइन, यो त कैयौं ऐतिहासिक जनआन्दोलन र सङ्घर्षहरूको निचोड हो। भनौँ न, संविधानको आत्मा नै यही हो।
ल, अब अलि भित्र पसेर हेरौँ है त। यो संविधानले हाम्रो राष्ट्रको लागि वास्तवमा कस्तो नयाँ दृष्टिकोण ल्यायो त? संविधानले हाम्रो देशलाई केही आधारभूत सिद्धान्तमा उभ्याएको छ। जस्तै अब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, धर्मनिरपेक्ष, समावेशी र समाजवाद उन्मुख राज्य हो। सबैभन्दा ठूलो कुरा के हो भने सार्वभौम सत्ता, मतलब अन्तिम शक्ति अब जनतामा छ। अनि न्यायपालिका पनि स्वतन्त्र छ। यो भनेको पहिलेको जस्तो एकै ठाउँमा थुप्रिएको शक्ति अब जनतामा सरेको छ।
ल, सिद्धान्तका कुरा त भए, तर यो नयाँ दृष्टिकोणलाई व्यवहारमा कसरी लागू गरिन्छ त? अब यसको संरचनाबारे कुरा गरौँ।
हो, पहिले जस्तो सिंहदरबारबाट मात्रै देश चल्ने व्यवस्था अब रहेन। संविधानले सरकारलाई तीन तहमा बाँडेको छ। सबैभन्दा माथि सङ्घीय सरकार, त्यसपछि हरेक प्रदेशमा प्रदेश सरकार र सबैभन्दा नजिक हाम्रो घर दैलोमा स्थानीय सरकार। यसरी शक्तिलाई बाँडिएको छ।
अब शक्ति त बाँडियो, तर कसले के काम गर्ने त? हो, यहीँनिर कुरा अलि चाखलाग्दो र थोरै अल्मलिने खालको पनि छ।
हेर्नुहोस् त, कतिपय महत्त्वपूर्ण विषयहरू जस्तै शिक्षा, स्वास्थ्य, वन, सहकारी, यिनीहरूमा त सङ्घ, प्रदेश र स्थानीय तीनवटै सरकारको अधिकार छ। यसलाई साझा सूची भनिन्छ। अब सबैको अधिकार भएपछि कहिलेकाहीँ कसले के गर्ने भनेर विवाद हुनु स्वाभाविक नै हो, होइन र? यो एउटा ठूलो चुनौती हो। अनि अर्को कुरा, यो तीन तहको संरचना त बन्यो, तर यसलाई चलाउन पैसा पनि त चाहियो नि, होइन? देशको स्रोत सीमित छ, तर खर्च बढेको छ। त्यसैले यो नयाँ संरचनाले देशको ढुकुटीमा ठूलै आर्थिक भार पनि थपेको छ। ल, संरचनाको कुरा त भयो। अब संविधानको अर्को एकदमै महत्त्वपूर्ण पाटो अर्थात् नागरिक अधिकारबारे कुरा गरौँ। हेरौँ यसले हामी सबैका लागि अधिकारको जग कसरी बसालेको छ।
कतिवटा होलान् जस्तो लाग्छ? एउटा, दुईटा, 10वटा? होइन, संविधानले हामीलाई पुरै 31वटा मौलिक हकहरूको ग्यारेन्टी गरेको छ। यो साँच्चै ठूलो कुरा हो।
यी हकहरू सामान्य छैनन्। हेर्नुहोस् त, सम्मानपूर्वक बाँच्न पाउने हक, निशुल्क आधारभूत स्वास्थ्यको हक, आवास, खाना अनि स्वच्छ वातावरणको हक, यी त आधारभूत आवश्यकता भए। त्यति मात्र होइन, सामाजिक न्यायको हक र छुवाछुत जस्तो कुरा विरुद्धको हक पनि छ। भनेपछि यो कति प्रगतिशील र फराकिलो छ भन्ने कुरा प्रष्ट हुन्छ।
अब प्रश्न उठ्छ, यी हकहरू त दिए, तर कसैले खोस्यो भने के गर्ने? हो, त्यसकै लागि संविधानमा अर्को एउटा एकदमै शक्तिशाली हक छ, संवैधानिक उपचारको हक। यसको मतलब के हो भने यदि कुनै पनि मौलिक हक खोसियो भने हामी सिधै अदालत जान सक्छौँ। यो हकले अरू सबै हकको रक्षा गर्छ, त्यसैले यसलाई हकहरूको संरक्षक पनि भन्न सकिन्छ। अनि अदालत गएपछि के हुन्छ? अदालतले हाम्रा हकहरू जोगाउन 5 किसिमका विशेष आदेशहरू जारी गर्न सक्छ, जसलाई रिट भनिन्छ। जस्तै कसैलाई गैरकानूनी रूपमा थुनामा राखेको छ भने बन्दी प्रत्यक्षीकरण आदेश दिएर छुटाउन सक्छ, वा कुनै सरकारी अड्डाले आफ्नो काम गरेन भने परमादेश दिएर काम गर्न लगाउन सक्छ। यी अदालतका शक्तिशाली औजारहरू हुन्।
तर संविधानका सबै प्रावधानहरू यत्तिकै प्रगतिशील र स्पष्ट छन् त? सायद छैनन्। अब एउटा अलि जटिल र विवादित विषयमा प्रवेश गरौँ, नागरिकताको मुद्दा।
यहाँ एउटा ठूलो बहसको विषय छ। यदि कुनै विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गर्छिन् भने उनले कानून अनुसार अङ्गीकृत नागरिकता पाउन सक्छिन्। तर यदि कुनै विदेशी पुरुषले नेपाली महिलासँग बिहे गर्छ भने उसको लागि संविधानमा त्यस्तो स्पष्ट र समान व्यवस्था देखिँदैन। यहीँनिर लैङ्गिक समानताको प्रश्न उठेको छ।
यो विषय अझै जटिल छ। जस्तै नेपाली आमा र विदेशी बाबुबाट जन्मेका सन्तानले वंशजको होइन अङ्गीकृत नागरिकता मात्र पाउने व्यवस्था छ। अनि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश जस्ता देशका प्रमुख पदहरूमा पुग्न वंशजकै नागरिक हुनुपर्छ। अब वंशजको नागरिकता भनेको जसको बुवा वा आमा नेपाली हुन् उनीहरूले पाउने हो। अङ्गीकृत भनेको चाहिँ विदेशीले कानुनी प्रक्रिया पूरा गरेर पाउने हो। यही विभेदले गर्दा अङ्गीकृत नागरिकलाई दोस्रो दर्जाको बनाइयो कि भन्ने गम्भीर आरोप लाग्ने गरेको छ।
ल, यति सबै कुरा हेरिसकेपछि अब अगाडिको बाटो कस्तो देखिन्छ त? यो संविधानका सबल र कमजोर पक्षहरू के के हुन्?
एकातिर हेर्ने हो भने अवसरहरू प्रशस्त छन्। स्थानीय सरकारहरू शक्तिशाली भएका छन्, जसले सेवा सुविधा घर दैलोमै पुगेको छ। सामाजिक परिवर्तन र विभेद अन्त्यको लागि बलियो कानुनी आधार बनेको छ। तर अर्कोतिर चुनौतीहरू पनि उत्तिकै छन्। राजनीतिक अस्थिरताले गर्दा प्रगति हुन सकेको छैन, मौलिक हकहरूलाई लागू गर्न चाहिने कानुनहरू बनाउन ढिलाइ भइरहेको छ, अनि तीनवटै तहका सरकारबीच स्रोतको बाँडफाँड कसरी गर्ने भन्ने पनि ठूलै टाउको दुखाइको विषय बनेको छ।
त्यसैले अन्त्यमा के भन्न सकिन्छ भने संविधान त बन्यो, तर किताबमा लेखेर मात्रै त हुँदैन। यसको सफलता त यसलाई कसरी लागू गरिन्छ र राजनीतिक इच्छाशक्ति कति छ भन्ने कुरामा भर पर्छ। अनि यहीँनिर एउटा ठूलो प्रश्न खडा हुन्छ, यो संविधानको यात्रा अब कतातिर जाला?